ल सर, बधाई छ सर। हामी कञ्चनजङ्घा सर्किट ट्र्याकको पहिलो पार्ट कम्प्लिट भएको छ सर। हामी अहिले कञ्चनजङ्घा नर्थ बेस क्याम्प पाङपेङमा 5142 मिटरको उचाइमा सर आइपुग्नु भएको छ।
धेरै धन्यवाद।
बधाई छ सरलाई। सर, कस्तो फिल भइरहेछ?
अब यो त ठुलो उपलब्धि हो, आफूले सोचेको एउटा सपना पुरा भयो होइन।
हजुर सर,
त्यस कारणले इमोसनली भनौँ न, यो ठुलो कुरा हो। अब तर यहाँ आइपुग्नलाई अन्तिम हाम्रो आजको दिन चाहिँ निकै गाह्रो भयो, थकाइ निकै लाग्यो, भारी बोक्न चाहिँ गाह्रो हुँदो रहेछ भनेर बुझ्यो है।
हजुर सर, हजुर सर,
अनि कञ्चनजङ्घा बादलले छोपिरहेछ,
हजुर सर।
अनि टुप्पै चाहिँ देख्न पाइरहेको छैन, कतै बादल गइहाल्छ कि भन्ने आशामा छौँ, पर्खिरहेछौँ।
पर्खिरहेछौँ
तैपनि यहाँ आइपुग्यो, मुख्य त्यही हो।
सर। अनि जो कोही आउनुभएको छैन होइन, र जो कोही आउनु चाहनुहुन्छ र कोही मान्छेहरू आउनुको लागि डराइराख्नु भएको छ सकिँदैन भनेर, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ सर?
यो असम्भव होइन, असम्भव होइन। साधारण फिजिकली फिट मान्छेहरूले आरामले गर्न सक्छन् होइन। अब जस्तै केही समस्याहरू छ भने मात्रै हो, नत्र सबै प्रबन्ध छ। किनभने बस्ने हिँड्ने बाटोहरू सबै मिलाइदिइरहेछन्, पुरानो गाउँको बाटोहरू पहाडको बाटो जस्तो होइन। अनि त्यस कारणले यहाँ आउनलाई कुनै गाह्रो छैन। जति मैले सोचेको थिएँ त्योभन्दा सजिलै जस्तो लाग्यो मलाई। मैले योभन्दा धेरै गाह्रो हुन्छ होला भन्ने लागेको थियो। खालि यही अन्तिम मात्रै अलिकति गाह्रो भयो, अलि ढाड दुखिरहेछ।
ठिक छ सर। कञ्चनजङ्घा सर्किट ट्र्याकको हाम्रो पहिलो पार्ट नर्थ साइड हामी कम्प्लिट गरेको छौँ। अब हामी साउथतिर जानेछौँ सर। धेरै धेरै धन्यवाद सर, यहाँ आइपुगेको छ है।
अब भाइको सपोर्टले यहाँ आइपुग्यो।
हजुर सर,
अब त्यसरी नै अर्को बेस क्याम्प पनि पुगिन्छ भन्ने आशा छ है।
हुन्छ, धेरै धेरै धन्यवाद सर। यो कञ्चनजङ्घा सर्किट ट्र्याकको चाहिँ अन्तिम डेस्टिनेसन हो यो कञ्चनजङ्घा साउथ। नर्थ हुँदै हामी साउथसम्म आइएको छ। यहाँ आउँदाखेरि लगभग 17 दिन लागेको छ हामीलाई। र यहाँ हामीसँग हुनुहुन्छ सरहरू, दुईजना सरहरू हुनुहुन्छ, एबोभ 60 इयर्स हुनुहुन्छ। उहाँहरूको अनुभव तपाईँहरूलाई म थोरै छोटो मिठोमा सुनाउँदैछु। नमस्कार सर।
नमस्ते।
सर, यो कञ्चनजङ्घा सर्किट ट्र्याक हामीले लगभग आज 17 दिनमा हामी यो नर्थ हुँदै साउथसम्म आइपुगेका छौँ। यहाँसम्म आउँदाको अनुभव तपाईँलाई थोरै छोटो मिठोमा सुनाइदिनुहोस् न सर।
अब नर्थतिर जाँदा सजिलो पनि थियो, सजिलो पनि गइआएको, सजिलैसँग गइरहेको थियो, मौसमले पनि साथ दिँदै गइरहेको थियो। अब फर्किने क्रममा फेरि नर्थ सकिएर साउथतिर आउने क्रममा चाहिँ बाटो चाहिँ अलिक कठिनै रहेछ, एडभेन्चरै रहेछ।
हजुर सर,
त एउटा नयाँ अनुभव पनि पाइयो, एकदम एडभेन्चर पनि भयो, रमाइलो पनि भयो। तर मौसमले साथ दिएको हुनाले हामीलाई धेरै धेरै चाहिँ सजिलो भयो भन्नुपर्छ। उत्तरतर्फबाट हेर्न नपाएको कञ्चनजङ्घा यहाँबाट प्रष्ट धेरै नजिकबाट हेर्न पायौँ।
हजुर सर,
उत्तरबाट हामीलाई अलिक मौसमले हामी अलिक अबेला पुगेको भएर बादल आएर घेरिहालेको थियो, तल तल मात्रै हेर्न पाएँ, टुप्पो हेर्न पाएको थिएन। र साउथको भ्यू चाहिँ अति अझ राम्रो रहेछ, नजिक पनि रहेछ, सजिलो लाग्यो यहाँ चाहिँ। अरू त सबै ठिकै छ, सजिलैसँग आइयो भन्नुपर्छ।
हजुर,
यसलाई अब गाह्रो भन्न त मिल्दैन यतिकोलाई होइन, अब सगरमाथा चढे जस्तो पक्कै होइन।
हजुर सर,
जे होस् एकदम आनन्द आयो, थकाइसकाइ त्यसै मरिगयो, थकाइ लागेको चाहिँ अनुभव भएन भन्नुपर्छ।
हजुर।
अब हिँड्दा हिँड्दा थकाइ लागे पनि यहाँ आइपुगेपछि आनन्द आयो, सिद्धियो, थकाइ मऱ्यो।
अनि सर, जो कोही आउनु भएको छैन कञ्चनजङ्घा, जो कोही आउनुको लागि तयार हुनुहुन्छ, कोही अब डराएर सकिँदैन भनेर बसिराख्नु भएको छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ सर?
अब हजुर, अब यहाँ चाहिँ के छ भन्दाखेरि अब भन्ने हो भने हाम्रो पूर्ण भाइले पनि धेरै हौसला गरे हो है। अब हाम्रो यस अनुसार र अल्टिट्युडको हिसाबले डर त लाग्थ्यो, लागिरहेको थियो, तर पनि उहाँले सकिन्छ। र बाटोमा हामीले धेरै हामीभन्दा बुढाहरू, विदेशी बुढाहरू पनि देख्यौँ, कोरियनहरू, अमेरिकनहरू, फ्रेन्च पनि भेट्यौँ, जर्मनी भेट्यौँ है। उहाँहरूको अनुभवले पनि, उहाँहरूको उसले पनि हामीलाई अझ हौसला दियो र सकिन्छ भन्ने नै भयो। यो मेन त हौसलै हो, आँट्नु पर्ने रहेछ, सकिँदो रहेछ, कुरो त्यही हो।
हजुर,
डरेपछि जो डर गया सो मर गया भन्छन् नि, त्यो हो खास कुरो चाहिँ।
सरको थोरै परिचय पनि दिनुहोस् न सर।
म बिन्दु सागर शाक्य, प्रोफेसनलमा म मेकानिकल इन्जिनियर हो। अहिले म चाहिँ फ्री एलायन्समा छु। अरू त त्यही हो। अहिले चाहिँ म विराटनगर साइडतिर अहिले काममा छु। मेरो बसाइ काठमाडौँ हो।
हस् त, धन्यवाद सर। हामी यो कञ्चनजङ्घा सर्किट सफलतापूर्वक हामीले सकेका छौँ, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद सर। हाम्रो नेक्स्ट सर हुनुहुन्छ यहाँ, राम सर। सर, हामीले यो कञ्चनजङ्घा सर्किट ट्र्याक, यो 21 दिनको ट्र्याक लगभग हामी यहाँ आउँदाखेरि 17 दिन लागेको छ। नर्थ हुँदै हामी साउथसम्म सफलतापूर्वक हामी आइएको छ र तपाईँको अनुभव 17 दिनको अलिकति छोटो मिठोमा सुनाइदिनुहोस् न सर।
कम्प्लिटली डिफ्रेन्ट है।
हजुर
नर्थ बेस क्याम्प र साउथ बेस क्याम्पको अनुभव चाहिँ एकदमै फरक छ। अब नर्थ बेस क्याम्प चाहिँ हामी कञ्चनजङ्घाको एकदम छेउमा पुगेको जस्तो महसुस हुँदो रहेछ, तर कञ्चनजङ्घालाई हेर्न अलिकति गाह्रो छ, किनभने दुईतिरबाट अरू हिमालहरूले गर्दाखेरि त्यहाँ बादल आइहाल्ने चान्स धेरै रहेछ।
हजुर सर। हजुर
अब यहाँबाट चाहिँ कञ्चनजङ्घा पुरा रेन्ज देखिने रहेछ, तर हामीलाई एक प्रकारले वेदरले धेरै साथ दियो नि त, त्यो गर्दाखेरि अझै जति हेरे पनि अझै पुगिरहेको छैन मलाई चाहिँ कि घाम लागिरहेछ, न्यानो भइरहेछ।
हजुर सर।
कञ्चनजङ्घा त्यहाँ हेर्दाखेरि एकदम चेन्ज भइरहेछ, बादल पटक्कै छैन त्यसको माथि आज त्यो, नत्र त यताबाट बादल गएर उता हेर्न नदिएको थियो हामीलाई अस्ति होइन। अब आज चाहिँ फेरि छैन, फेरि बादल यतातिरबाट हो कि, त्यो पनि इन्ट्रेस्टिङ छ।
हजुर हजुर
अनि आज सजिलो थियो किनभने हामी के अरे रामजोरबाट छोटो हिँड्नु पऱ्यो, उकालो हिँड्नु परेन धेरै।
हजुर सर।
उतापट्टि अलिक गाह्रो थियो, अल्टिच्युड हाई थियो त्यहाँ, यहाँ अल्टिच्युड लो छ, त्यसो गर्दाखेरि हिँड्नलाई सजिलो थियो। र हामी अब म पूर्ण रूपले सेटिस्फाइड छु, किनभने मैले उतापट्टि केही नदेखेको थिएँ भने यतापट्टि अब त्यसले पुरा गर्यो मेरो इच्छा, त्यस कारणले म धेरै खुसी छु।
हजुर सर। उमेरको हिसाबले सर 60+ हुनुहुन्छ है र?
60 + 70 माइनस।
हजुर हजुर, होइन, कस्तो अनुभव भयो तपाईँलाई, कति साह्रो गाह्रो यहाँसम्म आउँदाखेरि, कस्तो कहाँ के कस्तो भयो त्यो पनि अनुभव सुनाइदिनुहोस् न सर।
उही नर्थ बेस क्याम्पमा चाहिँ गाह्रो भयो, किनभने हाई अल्टिच्युडमा मेरो चाहिँ बडीले विभिन्न किसिमको रियाक्सन देखायो होइन।
हजुर सर।
तर मतलब कुनै प्रकारले गइयो, भारी बोक्न एकदम गाह्रो भएको थियो भने अब यहाँ अल्टिच्युड लो भएकोले होला त्यो समस्या केही देखिएन होइन।
हजुर सर।
तर ओभरअल मेरो एजमा म फेयरली फिट मान्छे हो, मलाई खास गाह्रो भएको छैन, खालि एकपल्ट लडेर खुट्टा दुख्या मात्रै हो, नत्र त मुख्य दुःख गर्ने काम सकियो होला अब होइन।
हजुर सर। हजुर हजुर हजुर। अनि जो कोही आउनुभएको छैन कञ्चनजङ्घा सर्किट ट्र्याक गर्न चाहने मान्छेहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ होला सर?
सकभर छिटो आउनु भन्ने सुझाव दिन्छु म चाहिँ, किनभने यो भोलि पर्सि बढी कमर्सियल हुनसक्छ होइन।
हजुर सर।
अहिलेसम्म अलि हाम्रो नेपाली अलि अथेन्टिक कुराहरू अनि दुःख गरेर आउनु चाहिँ राम्रो हो।
हजुर सर।
सबै फेसिलिटी भएर आउँदाखेरि चाहिँ प्लेनमा चढेर आए जस्तो भयो कि होइन। दुःख गरेर आउँदाखेरि चाहिँ त्यसको मेमोरी चाहिँ धेरै लामो बस्ने, जिन्दगीभर रहने हुन्छ। अनि कञ्चनजङ्घाको रुट चाहिँ अहिलेसम्म पनि रिमोट मानिन्छ, अनि त्यसरी कमर्सियलाइज नभएको हुनाले सकभर हाम्रो नेपालीहरूले चाहिँ यो अहिले नै अनुभव गर्नु जरुरी छ, नयाँ जेनेरेसनले है।
हजुर सर।
पुरानोलाई त अब थाहा होला। म त्यही सुझाव दिन्छु।
हजुर सर, सरको थोरै परिचय पनि दिनुहोस् न सर।
म चाहिँ म आर्किटेक्ट हो। म युकेमा बस्छु, तर मेरो पुर्खौलीहरू चाहिँ यहाँ सिनाम ताप्लेजुङ। त्यही कारणले मैले चाहिँ यो कञ्चनजङ्घा रुट रोजेको, अन्नपूर्ण अथवा एभरेस्टतिर नगएर। यो चाहिँ मलाई मनको आफ्नो कुरा भएको हुनाले आफ्नो पुर्खौलीको नाममा, आफ्नो बुवा आमा सबैको नाममा यो मैले ट्रेकिङ गर्दैछु।
हस्, धन्यवाद, हजुरको अनुभव सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद सरलाई।
धन्यवाद।
ल।